हेलो साथीहरू, नमस्ते। आज मार्केट हरियो क्यान्डल सहित बन्द भएको छ। आजको मार्केटमा हामी मार्केटको विश्लेषणसँगै तपाईहरूले हिजोको भिडियोमा सोध्नुभएका प्रश्नको उत्तर दिने कोसिस गर्नेछौँ। जो साथीहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। साथै भिडियो मन पर्यो भने लाइक, कमेन्ट र शेयर गरिदिनु होला। तपाईका पनि केही प्रश्नहरू अथवा जिज्ञासाहरू, सल्लाह सुझाव छन् भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन सक्नुहुनेछ। भोलिको भिडियोमा सम्बोधन गर्ने प्रयास गर्नेछु। आज हामीले पहिलादेखि नै यो सपोर्ट जोन, यो क्यान्डलहरूको यो सपोर्ट जोनसम्म मार्केट आउन सक्ने आकलन गरेका थियौँ। मार्केट त्यहाँसम्म पनि आयो, तर जसरी आयो त्यसरी चाहिँ अपेक्षा गरिएको थिएन। एकदम ठुलो भोल्युमसहित र ठुल्ठुलो क्यान्डलहरूसहित 2-3 दिनमै यहाँ आइपुग्ला जस्तो चाहिँ लागेको थिएन। केही ग्रिन क्यान्डलहरू फर्मेसन हुँदै आउला जस्तो लागेको थियो। हामीले सोचेभन्दा फरक तरिकाले आयो, तर यहाँसम्म आएर नै ग्रिन क्यान्डल फर्मेसन भएको छ। यो भनेको एउटा आशाको दियो हो र यो दियो यदि ननिभेको खण्डमा भोलिका दिनमा फेरि माथिल्लो यात्रा तय हुने देखिन्छ। यद्यपि आज यो क्यान्डललाई सपोर्ट गर्ने भोल्युम चाहिँ परेको छैन। साथीहरूले दिनभरि हेर्नुभयो भने मार्केट पहिलो आवरमा हरियो भयो र फेरि बिचको समयमा दिनभरि रातो भएर अन्तिम आवरमा ग्रिन क्यान्डल फर्मेसन सहित बन्द भएको छ। यो कुरा चाहिँ सुखद कुरा हो र भोलिका दिनमा यदि मार्केट घट्छ भने अब यहाँबाट बढी नै हाल्छ भन्न सक्ने सम्भावना चाहिँ छैन। भोलिको मार्केट हेर्नुपर्ने हुन्छ र भोलिको मार्केट हेर्दाखेरि यदि भोल्युमसहित बढेन भने यो कुरालाई एकदम ध्यान दिनु होला है साथीहरू। जो अझ सर्ट टर्मको लागि स्टक लिनुभएको छ, 2-4 दिनमा ट्रेलिङ स्टप लस हिट भयो भने अथवा स्टप लस हिट भयो भने निस्किन्छु, प्रफिट भयो भने बुक गर्छु 2-4 दिनको लागि भनेर लिनुभएको साथीहरूले एकदम बुझ्नुपर्ने र महत्त्वपूर्ण ठाउँमा तपाईँहरू हुनुहुन्छ। र त्यस्तो साथीहरूले एक्स्ट्रा सर्ट टर्मको लागि लिएको स्टकहरूमा फस्ने भनेको नै यस्तै बेला हो हैन। अब यो बेला बढ्ला बढ्ला जस्तो हुन्छ, बेचिँदैन, अनि पर्सिदेखि फेरि गर्ल्याम गुर्लुममा झर्ने चान्सेसहरू बेसी हुन्छ। सो अब यस्तोमा बच्ने भनेको कसरी त थाहा त कसैलाई हुन्न नि त, यो के गरी निस्किने। यसो हेऱ्यो कतिखेर माथि पुगेको हुन्छ, 25 30 40 अङ्कले बढिदिन्छ, फेरि 25 30 50 अङ्कले घटिदिन्छ। इन्ट्राडेमा एकदम फ्लक्चुएसन भइरहेको हुन्छ। सो तपाईँहरूले त्यो फ्लक्चुएसनमा हेर्ने भोल्युम कतिखेर बढेको छ, 1 आवर 15 मिनटको चार्ट खोलेर हेर्ने, बाइङ भोल्युमहरू धेरै छ र घट्दाखेरि चाहिँ मार्केट कम अङ्कले घटेको छ, बढ्दाखेरिको फ्लक्चुएसन चाहिँ बेसी अङ्कले बढिरहेको छ भनी तपाईँहरू वेट गर्न सक्नुहुन्छ त्यो अवस्थामा हैन। अनि तपाईँले डिसिजन लिने चाहिँ कतिखेर भन्दा लास्टको 15 मिनटमा पहिलाको जस्तो गरी अहिले मार्केट फुत्त अब घटिरहेको मार्केट ग्रिन भएर बन्द हुने अवस्थाहरू छैन भनेपछि तपाईँले लास्टको 15 मिनटभित्र चाहिँ डिसिजन लिन सक्नुहुन्छ कि आजको मार्केट घट्दैछ अथवा बढ्दैछ भन्ने कुराहरू तपाईँले डिसिजन लिन सक्नुहुन्छ। सो त्यो बेलामा चाहिँ तपाईँले एक्स्ट्रा सर्ट टर्महरूबाट लिनुभएको स्टकहरू छ भने भोलि मार्केट ग्रिन क्यान्डल नै फर्मेसन भएर बन्द हुने अवस्था आउँदा पनि यदि आजको भन्दा भोल्युम बढेर आउँदैन भने चाहिँ तपाईँले यो मार्केट बढेको बेला नै आफ्ना सर्ट टर्म स्टकहरूबाट हात झिक्नुपर्छ। फेरि पनि दोहोऱ्याएर भने, यदि भोलिको दिनमा ग्रिन क्यान्डल नै बन्छ र भोल्युम कम आउँछ भने तपाईँहरूले सर्ट टर्मको स्टकबाट हात झिक्नुपर्छ। त्यो कुनै पनि बेला अर्को नयाँ लो फर्मेसन गर्छ मार्केटले। त्यो भयो भने के हुन्छ त, तपाईँले यहाँ बढेको बेलामा बेच्नुहुन्छ, भोलि किन्दाखेरि सस्तोमा, त्योभन्दा सस्तोमा किन्न पाउने सम्भावना छ है। तपाईँले यो अहिले ख्याल गरिराख्नु भएको थियो भने यो मार्केटको यो अपडेट नभइसकेर हो कि किन हो, एकपल्ट यही क्यान्डल रेड भयो अनि फेरि ग्रिन भयो है। यो चाहिँ यो सिस्टमले त्यस्तो किन गर्यो थाहा छैन मलाई। सिस्टम अब यो अहिले यो लास्ट 15 मिनटको एडजस्टमेन्टले गर्दाखेरि कतिखेर के हुन्छ कतिखेर के हुन्छ। अस्ति त मार्केटै कति अङ्कले उ भएको थियो होइन, तैपनि अब हामीसँग जे छ आधार त्यसैमा बसेरै गर्ने हो। जहाँसम्म लाग्छ यो 13 अङ्ककै वृद्धि हो। 16 पोइन्ट समथिङमा बन्द भएको थियो, एडजस्ट हुँदाखेरि 13मा भएको छ। यही नै सत्य होला। फेरि पनि त्यस्तै भयो, फेरि पनि रेड क्यान्डल फर्मेसन भइरहेछ होइन। सो ग्रिन क्यान्डलमै भएको छ, यो कुरालाई चाहिँ ध्यान दिनु होला। सो तपाईँहरूले अनि भोलिको दिनमा मैले भनिहालेँ, ग्रिन क्यान्डल फर्मेसन हुँदाखेरि पनि भोल्युम आजको भन्दा कम आयो, त्यो कम आएको अवस्थामा तपाईँहरू निस्किनु पर्यो। तर ग्रिन क्यान्डल पनि फर्मेसन भयो, भोल्युम पनि उच्च गतिमा बढेर आयो भने डराउनु परेन, मार्केट माथि नै जाने हो। बरु नयाँ इन्ट्रीहरू पनि रिस्क लिएर टाइट स्टप लस लिएर लिन सक्नुहुन्छ। होइन भने तपाईँहरूलाई अहिले अब भोलिको दिनमा केही कन्फर्मेसन नभइकन, भोल्युमको वृद्धि नभइकन नयाँ इन्ट्रीहरू चाहिँ नलिनु होला। सो बढेको बेलामा हिजो अस्ति लिएका, घट्दाखेरि लिएका स्टकहरूबाट निस्किनुपर्ने अवस्था हुनसक्छ। मैले भनिहालेँ लाइभ मार्केटमा तपाईँहरूले ध्यान दिनुपर्ने कुरा त्यो अवस्थामा निस्किनुपर्ने हुन्छ। र होइन यहाँबाट भोलि रेगुलर नै घटेरै बन्द हुने अवस्था आयो भने पनि एक लेभलमा सर्ट टर्मका स्टकहरूबाट जुन स्टप लस हिट भएका छन् त्यस्ता स्टकहरूबाट निस्किनु होला। र फेरि पनि आफ्ना स्टकहरूमा चाहिँ ध्यान दिनु होला। कुनै स्टकहरू बढिराखेका हुन सक्छन्, जस्तो आज केपिसिएल, एलइसीहरू बढेरै बन्द भएका छन्, हिजो पनि बढेको थिए भनेपछि त्यस्ता स्टकहरू कुनै स्टकहरू चलिराखेका हुन सक्छन्। त्यो चलेको मध्येको स्टकहरू तपाईँसँग छ भने आत्तिनु परेन। तर मार्केट सँगसँगै घटिराखेको, मार्केटको गतिमा घटिराखेका स्टकहरू छन् र मार्केट बढ्दा बढेका, घट्दा घटेका स्टकहरू छन् भने त्यस्तो स्टकहरूबाट चाहिँ निस्किनु भयो भने कम्तीमा नि अलिकति तल भोलि नै किन्नुभयो भने पनि सस्तोमा पाउनुहुन्छ, अथवा एक दुई दिन मार्केट फेरि घट्यो भने त्यो पनि सस्तोमा, झनै सस्तोमा पाउनुहुन्छ। सो मार्केट यहाँबाट पनि अब भोलिको दिनमा घटेर बन्द भयो भने अझै तल आउने सम्भावना रहन्छ, यो एरियासम्म आउने सम्भावना रहन्छ। मार्केट यहाँबाट घट्यो भने 2759देखि 2700 आसपासकोसम्म होइन, यो एरियासम्म 2700 नै नआउला भन्न पनि सकिँदैन। सो त्यो कारणले तपाईँहरूले आफ्नो स्टक अनुसारले र मार्केट के भयो भने के गर्ने भन्ने रणनीति बनाएर मात्र लिनुहोला। र भोलि मार्केट घट्ने अवस्था आयो भने नयाँ इन्ट्रीहरू नलिनुहोस् र मार्केट बढ्ने अवस्थामा पनि तपाईँले बरु अलिकति महँगोमै किन्नुहोस्, तर भोल्युम घटेर आयो भने इन्ट्री नगर्नुहोस्, तपाईँ फस्ने चान्सेसहरू धेरै हुन्छ। ल यति नै भने मार्केटको बारेमा। अब हेरौँ सेक्टर वाइज। आज सबैभन्दा धेरै बढेको ट्रेडिङ सेक्टर जुन बीबीसीले उचालेको हामीले बेला बेलामा देखिराखेका थियौँ, इन्ट्राडेमा पनि साथीहरूले पनि ख्याल गर्नुभएको भए थाहा पाउनु भएको होला। सो तर पनि लास्टमा समग्रमा सबै स्टकहरू राम्रै बढेर बन्द भएको छ। र बीबीसी यो ट्रेडिङको सेक्टरमा चाहिँ मैले साथीहरूलाई रिस्क लिनको लागि धेरै अग्रसर नहुँदा नै राम्रो भनेको छु। र महँगा स्टक छन्, माथि जाँदाखेरि फस्ने चान्सेस हुन्छ, तर पनि तपाईँले यो घटेको बेलामा चाहिँ यो जोनमा लिइराख्नुभयो, तपाईँलाई इच्छा छ लिनुभयो भने यो जोनमा लिएका स्टकहरू चाहिँ तपाईँलाई घाटा चाहिँ हुँदैनन् है। जसले पनि यो जोनमा लिनु भएको छ भने माथि जाँदाखेरि महँगोमा बेच्न पाउनु भएको छ। सर्ट टर्ममा पनि त्यो रिस्क लिन सक्ने साथीहरूले चाहिँ रिस्क लिँदा हुन्छ, होइन भने चाहिँ रिस्क नलिनुहोस्, महँगो स्टकहरू छ। यही नै सल्लाह दिइरहेको छु र फेरि पनि त्यही नै भने। त्यसै गरी अर्को ब्याङ्किङ सेक्टर एकदम राम्रो देखिएको छ, भोल्युम पनि नेक टु नेक आएको छ, हिजोको भन्दा अलिकति बढेरै आएको छ होइन, भोल्युम पनि बढेरै आएको छ। हिजो 1.09 बिलियन आएको थियो भने आज 1.096 बिलियन आएको छ, केही अलिकति स्लाइटली बढेको छ, नभए नि नेक टु नेक आएको छ। क्यान्डल पनि राम्रो फर्मेसन भएको छ भने यतापट्टि हेर्ने हो भने नि बाइङ भोल्युमहरू एकदम ज्यादा छ भने सेलिङ भोल्युम कम छ भनेपछि तपाईँहरूले बरु ब्याङ्किङ सेक्टरमा चाहिँ भोलिका दिनमा घट्छ भने पनि, घट्यो भने अब यदि यो सपोर्ट जोनलाई ब्रेकडाउन दियो भने पनि धेरै तल आउँदैन, 1412 आसपास हो। सो 1412देखि धेरै घट्यो भने 1383सम्म हो। सो यो घटाइमा एभरेजिङ गर्नु छ भने एभरेजिङ गर्नुहोस्, लिनु नयाँ इन्ट्री छ भने नयाँ इन्ट्री लिनुहोस्। तपाईँहरूलाई वाच लिस्टहरू पनि बनाएर राखिदिएको छु, तपाईँहरूले आफैले पनि आफ्नो अध्ययन गरेर लिन सक्नुहुन्छ। सो तपाईँहरू यसमा इन्ट्री गर्न सक्नुहुन्छ ब्याङ्किङ सेक्टरमा। ब्याङ्किङ सेक्टरमा इन्ट्री गर्न सक्नुहुन्छ घटेको बेलामा, एकदम राम्रो देखिरहेछ। सो साथीहरूलाई यही नै भने ब्याङ्किङ सेक्टर राम्रो देखिएको छ अरूको तुलनामा। त्यसै गरी अर्को माइक्रो फाइनेन्स धेरै दिन धेरै अङ्कले घटेपछि आज यो पनि नेप्सेकै जस्तो एउटा सपोर्ट जोनबाट फर्केको छ। भोल्युम कम परेको छ, एकदम कम परेको छ। बढ्दाखेरि भोल्युम कम पर्नु भनेको राम्रो होइन, तर पनि आज 3-4 दिनदेखि घटेको, 3 दिनदेखि घटेको मार्केटमा आज बढ्दाखेरि भोल्युम कम परेको हो भने पनि भोलिका दिनमा बढ्दाखेरि भोल्युम कम आउँछ भने तपाईँलाई निस्किने चान्सेस हो, मार्केटले मलाई निस्किने मौका दियो भनेर बुझ्नु पर्यो। जब मार्केट बढ्छ भोल्युम कम आउँछ, तपाईँले यो बुझ्नु पर्यो कि मलाई निस्किने मौका हो भनेर बुझ्नु पर्यो। आज किन यसमा एकदम चार्टमा डिस्टर्ब देखाइरहेको छ। सो तपाईँलाई भनिहालेँ, यसै गरी भोलिका दिनमा यदि आजको भन्दा बढेर भोल्युम आउँदैन बढ्दाखेरि भने निस्किनु पर्यो है त। होइन भने यहाँबाट तल आयो भने अलिकति तल, त्यस्तो डराइहाल्नु पर्ने माइक्रो फाइनेन्समा जुन फन्डामेन्टल्ली स्ट्रङ छन् त्यस्तो स्टकहरू अहिले पनि घट्न मानेका छैनन्, तपाईँहरू रहन पनि सक्नुहुन्छ। सर्ट टर्मको लागि लिनुभएको छ भने मात्र तपाईँहरू निस्किने हो, होइन भने रहन सक्नुहुन्छ है त। नत्र यसको अब सपोर्ट जोन यहाँबाट तल झऱ्यो भने पनि अलिकति तल 5000 आसपासबाट फर्किने देखिन्छ। सो एभरेजिङ गर्दाखेरि पनि हुन्छ। त्यस्तै लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने लाइफ इन्सुरेन्स पनि आज यो तल्लो हामीले यो जोनको आसपासदेखि यो जोनको आसपास नै फाइन्ड आउट गरेका थियौँ, यहीँबाट ग्रिन क्यान्डल फर्मेसन भएको छ। यसमा पनि भोल्युम एकदम घटेर आएको छ, बढेको दिन भोल्युम घटेको छ भनेपछि यो पनि त्यति राम्रो सङ्केत होइन। घट्यो भने अझै पनि नयाँ लो चाहिँ नबनाउला होइन, यसले नयाँ लो बनाउने सम्भावना चाहिँ देख्दिनँ अहिले तत्कालै, नयाँ लो बनाउने सम्भावना देख्दिनँ। सो घटेको बेलामा यो जोनमा एक्स्ट्रा सर्ट टर्मको लागि लिनुभएको साथीहरू हुनुहुन्छ भने मैले भनिहालेँ, फेरि पनि भोलि ग्रिन क्यान्डल फर्मेसन हुन्छ र भोल्युम घटेर आउँछ भने निस्किनुपर्ने अवस्था रहन्छ। त्यसै गरी हाइड्रो पावर सेक्टर आज एकदम सपोर्ट जोनमै आएर फर्केको छ। यो ट्रेन्ड लाइनलाई सपोर्ट लिने सम्भावना छ र यहाँ क्यान्डलको पनि सपोर्ट जोन छ भनेको थिएँ, यही ठाउँमा आएर फर्किने कोसिस गरेको छ, तैपनि फर्केको छैन, भोल्युम पनि घटेको छ। सो भोलिको दिनमा मार्केट बढ्दाखेरि भोल्युमसहित बढ्नुपर्ने देखिन्छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्ने हो भने इन्भेस्टमेन्ट सेक्टर पनि सपोर्ट जोनमै आएर फर्केको छ, तर भोलिका दिनमा मार्केट घट्दाखेरि अझ तलसम्म आउने सम्भावना रहन्छ। यो ट्रेन्ड लाइनलाई सपोर्ट लिएर मात्र माथि फर्किन्छ कि भन्ने मेरो बुझाइ छ। यहीँबाट फर्क्यो भने एकदम राम्रो कुरा, होइन भने पनि अझ अलिकति घट्ने चान्सेस चाहिँ छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क पनि आज ट्रेन्ड लाइनमै आएर फर्केको छ र अझै पनि घट्यो भने तल यहाँ हामीसँग पहिलो हाईहरू जुन छ यहीँ सँगै सपोर्ट जोन छ, योभन्दा तल चाहिँ नजाला। सो यो आसपास 6200सम्म आउने सम्भावना छ घट्यो भने, होइन भने यसमा पनि आज बढ्दाखेरि भोल्युम कम आएको छ र क्यान्डल पनि रेड नै भएको छ भनेपछि भोलिका दिनमा फर्दर गिरावट अझै छ भन्ने, कम्तीमा नि यहाँसम्म चाहिँ आउँछ कि भन्ने सम्भावना छ। फेरि पनि यो ट्रेन्ड लाइनसम्म नै आज सपोर्ट लिएको कारणले भोलि यहीँबाट फर्किने सम्भावना पनि छ, होइन भने यहाँसम्म आउने सम्भावना पनि उत्तिकै छ। म्यानुफ्याक्चरिङको कुरा गर्ने हो भने म्यानुफ्याक्चरिङको अझै पनि अलिकति घट्ने चान्सेसहरू देखिन्छ। भोल्युम घटेको छ, क्यान्डल पनि रेड बनेको छ भनेपछि भोलि अलिकति यहाँसम्म मात्र आएर माथि जान्छ कि जस्तो देखिन्छ। सो घट्ने ठाउँ छ, यहीँबाट बढ्यो भने राम्रो कुरा, बढेन भने पनि अलिकति घट्न सक्छ भन्ने कुरा चाहिँ माइन्डमा राखिराख्नु होला। त्यस्तै होटल सेक्टरको कुरा गर्ने हो भने होटल सेक्टरमा अझै पनि अलिकति अब यो ट्रेन्ड लाइनलाई टच गरेर मात्र माथि जाने सम्भावना देखिरहेको छु मैले। भोल्युम घटिरहेको छ, अलिकति एक दिन दुई दिन घट्यो भने यहाँसम्म टच हुन आउने सम्भावना छ। सो यो ट्रेन्ड लाइनको आसपास भनेको 6856को आसपास हुन्छ। सो यो कुरालाई चाहिँ ख्याल गर्दै गर्नुहोला। त्यस्तै अदर सेक्टरको कुरा गर्ने हो भने अदर सेक्टर आज यो पहिलाको हाईको उसमा टच गरेर फर्केको छ, तैपनि भोलिका दिनमा घट्दाखेरि अझै पनि यहाँसम्म आउने सम्भावना रहन्छ। यदि यो सपोर्ट जोनलाई टिकेन भने, 2600लाई भन्दा माथि नैबाट फर्केन भने यसले अझ अलि लामो नै करेक्सन लिन सक्छ। त्यो भनेको 2444 आसपाससम्म हुने सम्भावना छ। सो उच्च गतिमा भोल्युमसहित घटेको छ भनेपछि त्यो कुराहरूलाई ख्याल गर्नुहोला। नयाँ इन्ट्रीहरूको लागि चाहिँ अहिले नलिनु होला, यहाँबाट फर्किने कन्फर्मेसन बिना अहिले नयाँ इन्ट्रीहरू नलिनु होला। नन लाइफको बारेमा कुरा गर्दाखेरि सर्ट टर्मको ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएको छ, यता सपोर्ट जोनबाटै आज ग्रिन क्यान्डल फर्मेसन पनि हुन सकेको छैन भनेपछि यसले नयाँ लो चाहिँ बनाउँदैन, तर अलिकति यही आसपाससम्म यतै आसपासमा बसेर केही समय यहाँ बसेर माथि फर्किन सक्छ। सो अलिकति घट्दाखेरि तपाईँहरूले आफ्नो पोजिसनहरू बनाउँदै गर्न सक्नुहुने देखिन्छ नन लाइफमा चाहिँ सर्ट टर्मको लागि। त्यस्तै गरी फाइनेन्स सेक्टरमा पनि अब यो जति घट्यो नि यहाँबाट नयाँ लो बनाउँदैन। सो घटेको बेला तपाईँहरूले इन्ट्री लिँदै गर्ने र तपाईँहरूलाई अहिलेको लागि टार्गेट भनेको चाहिँ यो ट्रेन्ड लाइनको आसपास अथवा यसलाई ब्रेकआउट दियो भने यहाँ यो तपाईँको 2999 को आसपाससम्मको टार्गेट लिएर इन्ट्री गर्दै गर्न सक्नुहुन्छ। इन्ट्री गर्दाखेरि राम्रो फन्डामेन्टल भएका स्टकहरूमा गर्नुभयो भने धेरै राम्रो, नन फन्डामेन्टलमा भन्दा पनि अलिकति हाई क्याप राम्रो फन्डामेन्टल स्टकहरूमा लिनुहोला। मार्केटको बारेमा यति नै भने अब साथीहरूको प्रश्नतर्फ जान्छु। एकजना साथीले सोध्नु भएको छ अपरको ब्रोकर होल्डिङ हेरिदिनु, सेल भइरहेको जस्तो छ भन्नुभएको छ। अप्पर अब सेल पनि हुन्छ बाई पनि हुन्छ, हाई क्याप हो, 21 लाख किता त यसको सप्लाई छ भनेपछि तपाईँको यो फन्डामेन्टल्ली पनि राम्रो छैन, फन्डामेन्टल पनि अहिले नराम्रो छ। तपाईँको नेटवर्थ नै 46 छ, माइनस इपिएस छ, हरेक कुरा यसको चाहिँ प्यारामिटरहरू एकदम नेगेटिभ छ हैन। ग्रोथ रेट नै तपाईँको यो 48% देखाइरहेको रहेछ ग्रोथ रेट चाहिँ, तर अन्य कुराहरू डिटरमाइन गर्दाखेरि सबै कुरा नेगेटिभ छ, राम्रो छैन। भनेपछि ब्रोकर होल्डिङ पनि त्यस्तो कसैको देखिँदैन ठुलो मात्रामा। 21 करोड किता मार्केटमा फ्लोट भएको सेयर स्टकको यो 3-3 लाख किता ब्रोकर होल्डिङ देखिनु ठुलो कुरा होइन। तपाईँहरूको अहिले पछिल्लो समय हेर्दाखेरि त्यस्तो ठुलो मात्रामा ब्रोकर एक्टिभिटीहरू, बाइङ एक्टिभिटीहरू पनि देखिएको छैन भनेपछि सो यसमा अहिले तत्कालको लागि यति नै भने मैले तत्काल मुभमेन्ट आइहाल्ने सम्भावना देखिँदैन है, तत्कालको लागि मुभमेन्ट आइहाल्ने सम्भावना देखिँदैन। सस्तोमा किन्ने साथीहरूले यही जोनमा लिइराख्ने हो, यही जोनमा घटेको बेलामा अब यो 293 भन्दा तल नजाला, सरी 193 भन्दा तल नजाला। सो यही घटेको बेलामा लिने र होल्ड गरेर बस्ने हो, कहिले जान्छ भनेर भन्न सकिँदैन। सो माथि जाँदाखेरि तपाईँको अलिकति लङ्गर टाइम फ्रेममा हेर्ने हो भने कम्तीमा नि 200-300, 300 भन्दा माथि नै जान्छ। 300 आसपासको टार्गेट लिएर तपाईँले यो जोनमा लिएर केही समय भनेको 5-6 महिना वर्ष दिन हुन पनि सक्छ होइन। सो त्यो टाइम फ्रेममा बस्नुभयो भने राम्रो हुन्छ। त्योभन्दा अगाडि नै भयो भने तपाईँको भाग्यको कुरा एकदम राम्रो भयो है। सर्ट टर्मको लागि चाहिँ यो स्टकमा इन्ट्री नगर्नुहोस्। त्यसै गरी अर्को साथीले युएनएचपिएल र जोशीको भनिदिनुहोस् भनेर भन्नुभएको छ। युएनएचपिएलको कुरा गर्दाखेरि अब यसले एराउन्ड 370देखि 358को सपोर्ट जोनलाई टेस्ट गर्ने सम्भावना बढेको छ। किन भन्दा यो सपोर्ट जोनलाई भत्काएको छ, योभन्दा तल क्लोजिङ दिइसकेको छ भनेपछि मैले यसलाई तपाईँहरूलाई पहिला पनि 400 भन्दा तल गयो भने चाहिँ निस्किनुहोस् है भनेको थिएँ। सो जो साथीहरूले मलाई फलो गरिराख्नु भएको छ पहिल्यैदेखि भने मैले 400 भन्दा तल गयो भने चाहिँ नबस्नुहोस्, 400 भन्दा तल गयो भने स्टप लस गरेर निस्किनुहोस्, होइन भने यो आसपासमा ट्रेड लिन सकिन्छ भनेर भनेको थिएँ होइन। जो साथीहरूको स्टप लस हिट भयो निस्किनु पऱ्यो यस्तोमा। अब यहाँ तपाईँले बरु तल लिन सक्नुहुन्छ, होइन भने अब चाहिँ तपाईँको एराउन्ड 370देखि 358सम्म आउने सम्भावना देखिरहेको छ। त्यस्तै अर्को जोशी ठिकठाकै छ तर मुभमेन्ट लिन सकेको छैन। अहिले पछिल्लो समय गतिविधि ठप्प भएर बसिरहेको छ भनेपछि अहिले सपोर्ट जोनमै भएको देखिन्छ, तर यसले टाइम करेक्सनको रूपमा केही समय लिन सक्ने सम्भावना पनि छ। समग्र हाइड्रो पावर नबढी कन अहिले तत्काल बढिहाल्ला जस्तो चाहिँ देखिँदैन। एउटा स्विङ आइसकेर अहिले फेरि केही करेक्सनमा आइरहेछ भनेपछि केही समयपछि नयाँ हाई बनाउला, तर केही समय चाहिँ लिएला कि जस्तो देखिन्छ। सो साथीहरू जो पनि जसलाई लिनु छ भने यो टाइममा यो घटेको बेला अब यो भनेको 323 भन्दा तल नजाला, यो जोनमा इन्ट्री गरेका साथीहरू आत्तिनु परेन, केही समय लिएला यहीँ बस्ला होइन। सो त्यसपछि फेरि पनि एउटा नयाँ हाई बनाउने सम्भावना छ, अल टाइम हाई पछिको करेक्सन हो यो भनेपछि यहाँ किनेको साथीहरूले आत्तिनु परेन। अब यहाँ किन्नु भएको टुप्पामा किन्नु भएको छ भने त अब के भन्ने होइन, मैले कहिले पनि तपाईँहरूलाई टुप्पामा नकिन्नुहोस् भनि नै रहेको छु। सो होल्ड नै गरेर बस्ने, अब त्यसमा के उपाय भएर। त्यसै गरी अर्को साथीले एचआरएल कतिसम्म आउँदा लङ टर्मको लागि किन्न सकिन्छ भन्नुभएको छ। यो चाहिँ अब यतिसम्म आउँदा भनेर भन्न सकिन्न होइन, कतिसम्म आउँछ भन्ने पनि भन्न सकिन्न। अल टाइम हाईमा पुगिसकेका स्टकहरूमा लङ टर्मको लागि लिने भनेर सोच्ने नै होइन, यो कुरा माइन्डमा राख्नु पऱ्यो पहिला होइन। तपाईँले लङ टर्मको लागि लिन त यहाँ पुच्छरमा 500मा लिन सक्नुहुन्थ्यो, यहाँ लिन यतातिर 700-800मा लिन सक्नुहुन्थ्यो होइन। अब यहाँ सबै हेरेर बस्ने, अनि जब अल टाइम हाई चाहिँ ब्रेकआउट पछि रिटेस्टको बेलामा आएको बेला चाहिँ लङ टर्मको लागि भनेर भन्नुभयो भने त यो त कुनै सेन्सेबल कुरा होइन। सो तपाईँले अल टाइम हाईमा पुगेपछि लङ टर्मको लागि सोच्ने होइन। अरू धेरै स्टक छन् जो तपाईँले लङ टर्मको लागि भनेर लिन सक्नुहुन्छ, जसमा रिस्क कम छ। जान सक्ला यो 2000 1800 पुग्न सक्ला। त्यो पुग्ने भनेको अब यो पुग्छ भने त्यहाँ सर्ट टर्ममै पुग्छ, लङ टर्ममा भन्दा पनि होइन। सो लङ टर्मको लागि तपाईँले यहाँ यसमा लिएर भनेर बसेर यो बेला लिएर बस्ने होइन। सो तपाईँले 600-700मा आउँछ भने फेरि पनि हेर्न सक्नुहुन्छ। यो एचआरएल अबको 600-700मा 800मा आउनु भनेको फेरि मार्केट नै एउटा लामो करेक्सनमा गयो भनेको अवस्थामा मात्र हो, नत्र तत्काल आइहाल्ला जस्तो मलाई लाग्दैन। सो त्यो भएर अहिले तपाईँले यसमा लङ टर्मको लागि कहाँ आइपुग्दा भनेर सोचेर टाउको दुखाइराख्नु जरुरी छैन। त्यसको लागि अहिले नसोच्दाखेरि नै राम्रो है त। त्यस्तै अर्को साथीले सोध्नु भएको छ एचपिपिएल 525को बाई छ भन्नुभएको छ। त्यहीँ अर्को साथीले पनि सोध्नु भएको छ 540को डब्लुएसिसी छ भनेर सोध्नु भएको छ भने अन्य साथीहरूले पनि सोध्नु भएको छ यसको बारेमा। सो एचपिपिएल चाहिँ 1 करोड हाराहारीको मार्केट फ्लोट सेयर छ भने तपाईँको इपिएसहरू ठिकठाकै छ, बुक भ्यालु पोजिटिभै छ भनेपछि अहिले रिजनेबल प्राइसमै देखिन्छ यो। अन्य यतिको स्टकहरू अरू पनि 400-500 भन्दा माथि नै छन् र अहिले यसको चाहिँ एउटा यहाँदेखि हेर्नुभयो भने कप एन्ड ह्यान्डल प्याटर्न बनेको देखिन्छ, भ्यालिड भइसकेको छैन। भ्यालिड हुनलाई यसलाई ब्रेकआउट हुनुपर्ने अवस्था देखिन्छ भने अब यो धेरै घट्यो भने अहिले तत्काल धेरै घट्दा 485 भन्दा तल आउने सम्भावना देखिँदैन धेरै घट्दा है। तर यहीँ पनि आउँछ भन्ने छैन, यहीँबाट तपाईँको 500 भन्दा माथि अथवा 493 भन्दा माथि नै जाला जस्तो देखिन्छ। भनेपछि जो साथीहरूलाई लिनु छ भने यो एरिया एउटा सस्तो ठाउँमा छ र भोलिका दिनमा एउटा राम्रो स्विङ आउन सक्ने सम्भावना भएको स्टक छ, लिन सक्नुहुन्छ। छ भने तपाईँले स्टप लस राख्ने भने चाहिँ 478 भन्दा 480 85 78 नै हो, 78 भन्दा तल गयो भने चाहिँ स्टप लस गर्छु भनेर यो जोनमा किन्दै गर्न सक्नुहुन्छ र केही समय कुर्नुहोस् होइन, केही समय कुर्न पर्ने हुनसक्छ। अब कति टाइम लिन्छ भनेर भन्न सकिँदैन, यो जोनमा कतिन्जेल बस्छ, यो जोनमा बसेर नयाँ हाईहरू बनाउने सम्भावना रहन्छ। तर यो जोनमा लिएका साथीहरूलाई तत्कालको लागि तपाईँहरूलाई टार्गेट भनेको चाहिँ 660देखि 650को आसपासको टार्गेटहरू लिएर तपाईँहरू वेट गर्न सक्नुहुन्छ। कतिन्जेल वेट गर्नुपर्छ भन्ने चाहिँ समयले नै बताउँछ है त। आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन सर। बरु तपाईँले यो 400 भन्दा तल जान थाल्यो भने, 500 भन्दा तल 400 टच गर्न थाल्यो भने त्यो जोनमा तपाईँले एभरेजिङ गर्नु छ भने एभरेजिङ गरिदिनुहोस्, अलिकति सस्तो पर्छ, माथि जाँदा छिटो हुनसक्छ। सो त्यति नै भने आत्तिनु पर्ने अवस्था चाहिँ छैन है त। त्यस्तै अर्को साथीले सोध्नु भएको छ आइसिएफसीको भनिदिनुहोस् न भन्नुभएको छ। आइसिएफसी राम्रो स्टक हो, अहिले पछिल्लो टाइम फाइनेन्सले मुभ लिँदाखेरि पनि राम्रै मुभ लिएको छ, माथि नै गएको छ भने यहाँदेखि हेर्नुभयो भने यसले higher high, higher low, higher high र फेरि एउटा हाइयर लो बनाउन आइरहेको देख्न सकिन्छ। सो अब यसको सपोर्ट भनेको यहाँ देखिन्छ 641देखि यो ट्रेन लाइनको आसपास 628को आसपासमा सपोर्ट देखिन्छ। यहीँ आउँछ भन्ने छैन है, सो यहीँ आउँछ भन्ने छैन, नआउला भन्न पनि सकिँदैन, यो यसले यसलाई पछ्याउन पनि सक्छ। सो यहाँबाट फेरि जाँदाखेरि एउटा नयाँ हाई नै बनाउँछ, योभन्दा माथि नै जान्छ भनेपछि तपाईँले यो घट्दाखेरि लिन सक्नुहुन्छ। फाइनेन्स सेक्टरको यो स्टक राम्रो पनि छ, मुभ देखाइराखेको छ, अलिअलि स्लाइटली भोल्युम पनि बढेर आइरहेको छ भनेको एकुमुलेसनको फेजमा यसै गरी नै आउने हो। सो एकुमुलेसन भइरहेको छ भन्न सकिन्छ। सो तपाईँले यो घटाइमा लिनुभयो भने कुनै दिन केही समय कुर्दै गर्दाखेरि फाइनेन्समा अब एउटा मुभ आउने बेलै भएको छ। सो त्यो मुभमा आइसिएफसीमा राम्रै फाइदा 728 भन्दा माथिको तपाईँले प्रफिट अहिलेको लागि टार्गेट यो 800 आसपासको टार्गेट लिएर तपाईँ इन्ट्री हुन सक्नुहुन्छ है त।
छ भने होल्ड गर्नुहोस्। त्यसै गरी जियुएफएलको बारेमा भनिदिनुहोस् ल भन्नुभएको छ अर्को साथीले। जियुएफएल मुभ देखाएको छैन, फन्डामेन्टल पनि राम्रो छैन। अहिले पछिल्लो टाइम तपाईँले हेर्नुभयो भने रिपोर्टहरू राम्रो छैन। अब फोर्थ क्वार्टरको रिपोर्ट कस्तो आउँछ हेर्न बाँकी छ, होइन भने थर्ड क्वार्टरको रिपोर्ट हेर्ने हो भने राम्रो छैन। सो अहिले फाइनेन्सको मुभ आउँदाखेरि पनि अलिकति आउँदैन, यो खासै माथि जान सकेको छैन, फेरि पनि तल आउँदैछ। यसले नयाँ लो चाहिँ लगाउँदैन, तर यहीँसम्म आउने सम्भावना चाहिँ छ। यहीँसम्म आयो भने तपाईँको पहिलो टार्गेट भनेको यही नै हो, 609। र यो यसलाई ब्रेकआउट दियो भने तपाईँको अहिलेको लागि तत्कालको लागि 682 नै अल्टिमेट टार्गेट हो। त्योभन्दा माथि जानको लागि चाहिँ केही समय लाग्छ। अरू स्टकहरू माथि गएपछि अलि एउटा मार्केटले राम्रो बाउन्स गर्यो भने मात्र योभन्दा माथिको टार्गेट हेर्न सकिन्छ, होइन भने तत्कालको लागि यी नै टार्गेट नै तपाईँको लागि अल्टिमेट टार्गेट हुन्। र नयाँ साथीहरूले इन्ट्री गर्नको लागि सोच्दै हुनुहुन्छ भने चाहिँ यस्तो मुभ नलिराखेको स्टकहरूमा चाहिँ नजाँदाखेरि नै राम्रो हुन्छ है त। अलिकति फन्डामेन्टली हेरेर हाई क्यापहरू हेरेर जाँदाखेरि राम्रो हुन्छ। फेरि पनि यसको एकदम राम्रो सुधारेर रिपोर्ट आउने सम्भावना मलाई चाहिँ छ जस्तो लाग्दैन। त्यसरी आयो भने भोलिको दिनमा माथि जान सक्छ, रिपोर्टलाई कुर्दै गर्नुहोला। त्यसै गरी अर्को साथीले पनि सोध्नु भएको थियो एचपिपिएलको बारेमा भनिदिइसकिहालेँ। एकजना साथीले सोध्नु भएको छ एचआरएल र एनआरआइसी कुन किन्दा राम्रो होला, एउटा सस्तो छ अर्कोमा खेलाडी छ भन्नुभएको छ। खेलाडी दुइटैमा भएर अल टाइम हाई पुगेको है सर, खेलाडी नभएको भए अल टाइम हाईमा पुग्दैन थियो। दुइटै स्टक चाहिँ अल टाइम हाईमा कारोबार भएर तल झर्दैछन् र एनआरआइसीमा चाहिँ खेलाडीले राम्रो खाइराखेको छ भने एचआरएलमा पनि लिनै राखेको देखिन्छ, त्यस्तो धेरै ठुलो सप्लाई आएको छैन। सो माथि जाने सम्भावना रहन्छ। दुइटै स्टकमा खेलाडी छन्, यति नै भने सस्तो महँगोको कुरा भएन, दुइटैमा खेलाडी छन्। सो कुनमा जाने भन्ने कुरा चाहिँ अब तपाईँको कुरा हो। खेलाडी भएको स्टक हेरेर जानुहुन्छ भने दुइटैमा खेलाडी छन्। सो मैले चाहिँ अहिले कुनमा जाने भन्ने कुरा चाहिँ यदि म तपाईँको ठाउँमा हुन्थ्यो भने चाहिँ म चाहिँ एनआरआइसी नै प्रिफर गर्छु है, त्यति भने। त्यसै गरी अर्को साथीले सोध्नु भएको छ एनएमआइसीको बारेमा भनिदिनुहोस् न, बाई गर्नको लागेको होल्डिङ पनि छ भन्नुभएको छ। सो तपाईँसँग होल्डिङ छ भने यसमा एनएमआइसीको तपाईँले ब्रोकर होल्डिङ हेर्नुभयो भने पछिल्लो टाइममा 55 नम्बर ब्रोकरले चाहिँ एकुमुलेसन गरिराखेको देख्न सकिन्छ। यो इन्टायर एरियामा उसँग एराउन्ड 2 लाखको किताको हाराहारीमा होल्डिङ देखिन्छ भनेपछि अहिले घट्दाखेरि र 1700 आसपास 1700 भन्दा 1700 प्लसको नै उसको एभरेज प्राइस परेको छ भनेपछि यो जोनमा चाहिँ अब तपाईँलाई यसले नयाँ लो चाहिँ नबनाउला होइन, यही जोन कुनै जोनबाट फर्केला जस्तो लाग्छ मलाई। यदि नयाँ लो बनाइहाल्यो भने पनि तपाईँ आत्तिनु परेन, यसले स्टप लस हिट गरेर अलिकति तलतिर ल्याएर फेरि पनि मासतिरै जाने सम्भावना चाहिँ धेरै छ। सो तपाईँले हेर्दै गर्नुहोस्, यही जोनमा ग्रिन क्यान्डलहरू फर्मेसन भयो भने तपाईँले डब्लुएसिसी कम गर्नको लागि किन्न सक्नुहुन्छ। यदि ग्रिन क्यान्डलहरू फर्मेसन भएनन्, तलतिरै जाला जस्तो लाग्यो भने केही समय वेट गर्नुहोस्, अलिक तल आएपछि एभरेजिङ गर्दाखेरि राम्रो हुन्छ है त। होइन यहीँबाट फर्क्यो भने गर्दा भइहाल्यो, तर 2-3 लाख किता खाइसकेको छ भनेपछि योभन्दा तल ब्रेकडाउन हुन नदेला। उसलाई यदि किता अझै हत्याउनु छ, धेरै किता लिनु छ भने त्यस्तो अवस्थामा चाहिँ उनीहरूले यो स्टप लस हिट गराउँछन् र अरूलाई बेच्न लाएर आफूले उठाएर फेरि माथि लिएर जान्छन्। होइन उसलाई अब सबैलाई लिएर जान्छ, किता ठिकठाक छ, अब यहीँबाट लानु छ भने यहीँबाट यसलाई स्टप लस हिट नगराइकन अरू सप्लाई फेस नगरिकन माथि लिएर जान्छन्। त्यस्तै अर्को एकजना साथीले सिवाइसिएल कस्तो छ, रिपोर्ट राम्रो छ, high net worth low cap buy जोनमा छ कि छैन भन्नुभएको छ। रिपोर्ट राम्रो आएको छ यसको। बाई जोन भनेको चाहिँ अब यसले अल्टिमेटली आयो भने यहाँसम्म आएको राम्रो, 1735को आसपासमा आयो भने एकदम बेस्ट रिजनेबल प्राइस हो। चार्ट प्याटर्न हेर्दाखेरि यहाँसम्म आयो भने एकदम राम्रो प्राइस है, आँखा चिम्लेर लिँदा हुन्छ यहाँबाट। र यसको विगत हेर्नुहुन्छ भने तपाईँले यो जहाँदेखि माथि गयो, एकचोटि माथि गएको छ, यहाँबाट माथि जान सुरु भयो, यहाँबाट इक्वल हाई बनायो, तल आउँदा लोवर लो नबनाइकन लोवर हाई बनाएर माथि गयो, हायर हाई बनायो, फेरि तल आयो, अघिल्लो हाईलाई टच गर्यो, अघिल्लो हाईमा सपोर्ट लिएर हायर लो बनायो र फेरि हायर हाई बनायो, फेरि यो हायर हाईबाट करेक्सन आउँदा अघिल्लो हाईलाई नै सपोर्ट बनाएर हायर हाई बनाउँदै फेरि पनि अघिल्लो हाईमा सपोर्ट लिने र नयाँ हाई बनाउने, त्यही श्रृङ्खला अहिलेसम्म छ यसको है। सो त्यो श्रृङ्खलालाई अहिले पनि कन्टिन्यू गरेको छ। हाई बनाउँदाखेरि अलिक कम गए पनि तर नयाँ लो चाहिँ बनाएको छैन भनेपछि यसले नयाँ लो अब झन् राम्रो रिपोर्ट आएको छ, झन् ऊ छ भनेपछि तल जाने सम्भावना चाहिँ छैन। सो यहाँसम्म आउन चाहिँ सक्छ। अहिले मार्केटले साथ नदिइरहेको अवस्थामा यहाँसम्म आउन सक्छ। यहाँसम्म आयो भने लिनुहोस्, होइन भने नआउने अवस्था रह्यो भने यही ठाउँमा तपाईँले अलिकति किनेर बस्न सक्नुहुन्छ। तल आयो भने यो ठाउँतिर एभरेजिङ गर्छु भन्ने हिसाबले 50% जति इन्ट्री यतै लिन सक्नुहुन्छ है त। त्यसै गरी अर्को साथीले मिनको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। मिन एकदम राम्रो कम्पनी हो, छ भने होल्ड गर्न सक्नुहुन्छ र ट्रेन्ड लाइनको सपोर्ट जोनको आसपास पनि आइसकेको छ। अब यसले नयाँ लो चाहिँ बनाउँदैन, यही आसपासबाट नै मासतिर जान्छ भनेपछि तपाईँहरूले यो जोनमा इन्ट्री लिन सक्नुहुन्छ, छ भने होल्ड गर्नुहोस् है त। त्यसै गरी अर्को एकजना साथीले जीएलबिएसएलको डब्लुएसिसी युएलबिएसएलको डब्लुएसिसी 3267 छ सर, टार्गेट कति राख्ने होला भनेर सोध्नु भएको छ। तपाईँको 3200 छ भनेपछि अहिले नि फाइदामै हुनुहुन्छ। तपाईँले अहिले तत्कालको टार्गेट भनेको चाहिँ यही नै हो है। तपाईँको टार्गेट भनेको एक लेभलको टार्गेट हिट भइसकेको छ। किन भन्दाखेरि यो चाहिँ पहिला एउटा स्विङ, राम्रो स्विङ आएर यहाँदेखि बढेर यत्रो स्विङ आएर 200-300% रिटर्न दिइसकेको स्टक हो र त्यसपछि आएको करेक्सन हो भनेपछि यहाँ केही करेक्सन लम्बिन सक्ने सम्भावना नि छ है। अहिले पनि माइक्रो फाइनेन्सले यत्रो ठुलो मुभ लिँदाखेरि नि यसले मुभ लिन सकेन। त्यो किन भन्दाखेरि यहाँ माथि प्यानिक सेलिङहरू रहन सक्छन्, यो प्यानिक सेलिङ नसकिन्जेल यसले मुभ लिँदैन हो। सो अब बिस्तारै सकिन लागेको जस्तो देखिन्छ र माथि माथि गइरहेको छ भनेपछि केही समय कुर्न सक्नुहुन्छ, यतिन्जेलसम्म कुर्न सक्नुहुन्छ कि तपाईँले यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नदिउन्जेलसम्म कुर्न सक्नुहुन्छ। त्यो भनेको तपाईँले 3410 भन्दा तल नजाउन्जेलसम्म कुर्न सक्नुहुन्छ। यहाँबाट ब्रेकआउट भयो भने तपाईँको 3500 प्लसको टार्गेट राख्न सक्नुहुन्छ, होइन ब्रेकडाउन भयो भने निस्किनुपर्छ, फेरि अलिकति तल किन्न पाउने सम्भावना रहन्छ। सो तपाईँले यो 3700, माफ गर्नु होला 3500 भनेको छु मैले अघि, 3756लाई ब्रेकआउट दियो भने तपाईँले 4500 भन्दा प्लसको टार्गेट राख्ने, 4500देखि 5000 आसपाससम्मको टार्गेट भेट्ने सम्भावना छ। होइन यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो भने चाहिँ तपाईँ निस्किनु पर्ने हुन्छ, अलिकति प्रफिट बुक गरेर निस्किनु, फेरि कुरेर नबस्नु, अलिकति तल यही किन्न मन लागे पनि अलिकति तल सस्तोमा किन्न पाउनुहुन्छ। पहिला किनेकै आसपासमा 3200कै आसपासमा किन्न पाउने सम्भावना रहन्छ, त्यो बेला उठाउँदा नि भयो, 3200देखि 2900सम्म आउन सक्छ। सो होइन भने अहिले होल्ड गर्ने र ब्रेकआउट कुर्ने। त्यस्तै अर्को साथीले एमएमकेजेएलको एकपल्ट हेरिदिनुहोस् न भन्नुभएको छ। एमएमकेजेएलको अब अहिले तत्काल एमएमकेजेएल चाहिँ अहिले लो क्याप भएकै कारणले माथि नगएको जस्तो देखिन्छ। सो मुभमेन्ट आएन, यो स्विङमा मुभमेन्ट आएन, किन भन्दा अहिले लो क्यापहरू चलेका छैनन्। लो क्यापहरू चल्दाखेरि यो पनि चल्छ होइन। तपाईँलाई फास्ट चाहिएको छ भने चाहिँ तपाईँ अब जुन ट्रेन्डमा मार्केट गइरहेछ, मार्केटमा जुन स्टकहरूमा पैसा गइरहेछ, अहिले हाई क्याप फन्डामेन्टल स्टकहरू चलिरहेछन् भनेपछि तपाईँ पनि त्यतैतिर जानुपर्छ सिफ्ट भएर, होइन? होइन भने अब यसमा चाहिँ केही समय लाग्न सक्छ, कुनै कुनै स्टकहरू फुत्त निस्किन पनि सक्छन्, तर धेरै जस्तो अहिले यो लेभलको स्टकहरूमा चाहिँ माहौल छैन भनेपछि जुनमा माहौल छ त्यतातिर सिफ्ट हुनु पर्यो, केही समय लाउन सक्छ। सो यहाँबाट यो 582 भन्दा तल जान थाल्यो भने निस्किनुहोस्, अझ तल आउने सम्भावना 500को आसपासमा, 528को आसपासमा फेरि पनि आउने सम्भावना रहन्छ। सो तपाईँले अब 582 भन्दा तल गयो भने निस्किनु पर्यो, होइन भने अब कुरेर बस्नुहुन्छ भने कुरेर बस्नुहोस्, केही समय चाहिँ मुभमेन्ट आउन समय लाग्न सक्छ है त लो क्यापहरूमा। सो अहिले अब जति मार्केट माथि जान्छ त्यति हाई क्यापहरूमा ट्रेन आउँछ, त्यो हाई क्यापमा ट्रेनमा चढ्ने र अलि पछि हाई क्यापहरू एक लेभलमा पुगेपछि अनि फेरि लो क्यापहरूको रोटेसन हुन सक्छ। त्यस्तै अर्को एकजना साथीले सोध्नु भएको छ केकेएचसी 300को बाई टेन्सन भयो के गर्ने भन्नुभएको छ। केकेएचसी 300को बाई टेन्सन भयो के गर्ने? टेन्सन हुने ठाउँमा गएर हाम फाल्नु भएको छ त टेन्सन त हुन्छ नि त होइन। अल टाइम हाईको यत्रो सप्लाई आउने ठाउँ सप्लाई जोनमा गएर चाहिँ किन्नुहुन्छ त अनि तपाईँलाई टेन्सन नभए कसलाई हुन्छ त? टेन्सन भएको होइन, यो त टेन्सन लिने ठाउँमै गएर, खुदकुसी लाउने ठाउँमै गएर लिनुभएको छ। सो तपाईँले अब यो टाउको दुख्ने ठाउँमै लिनु भएको छ, टाउको दुख्यो, यसमा अब औषधि भनेको स्टप लस गर्नु पर्थ्यो, तपाईँले स्टप लस हिट भएपछि त्यो पनि गर्नु भएन। अब यो सपोर्ट जोन भनेको अहिलेको लागि तत्कालको लागि एउटा फर्किन सक्ने ठाउँमा छ। सो यहाँबाट फर्किँदैन भने यसले अल्टिमेटली 238सम्म आउन सक्छ। अब अहिले यो जोनमा तपाईँले यहाँ एभरेजिङहरू केही पनि नगर्नुहोस्, यहाँबाट फर्केन भने फेरि तपाईँ प्यानिक हुनुपर्छ। सो यहीँबाट फर्क्यो भने तपाईँको फाइदा आउन्जेलसम्म छोडिदिनुहोस्, माथि गयो भने जहाँ जान्छ तपाईँको फाइदा आएपछि उ गर्नुहोस्, होइन भने यो ठाउँमा अहिले एभरेजिङ चाहिँ नगर्नुहोस्, म त्यो सल्लाह दिन्न। तपाईँले एभरेजिङ गर्ने भनेको अब यहाँभन्दा पनि तल झरेर फेरि यो जोनमा 242देखि 38को आसपासमा आयो भने यो ठाउँमा एभरेजिङ गरिदिनुहोस्, अनि माथि जाँदाखेरि तपाईँको फाइदा आएपछि निस्किँदाखेरि राम्रो हुन्छ। त्यस्तै अर्को एकजना साथीले सोध्नु भएको छ, सर्वोत्तम कतिसम्म घट्ला, बिएफसी, एसएफसिएल, एसआइएफसी, जिएफसिएलमा फसियो के गर्ने भन्नुभएको छ। सर्वोत्तम कहाँसम्म आउला भन्दाखेरि चाहिँ एउटा सपोर्ट जोनमा यहाँ आइसकेको छ होइन, यहाँबाट फर्क्यो भने एकदम राम्रो कुरा, सपोर्ट जोनमा आइपुगेको छ। सो यहाँबाट फर्किने सम्भावना पनि धेरै छ, तर भोल्युम परेको छैन, बढ्दाखेरि भोल्युम परेको छैन, ग्रिन क्यान्डलमा भोल्युम परेको छैन भनेपछि सो भोलिको दिनमा बढेको चाहिँ होइन, मार्केट हिजोको क्लोजिङको हिसाबले घटेरै बन्द भएको छ। यो ओपनिङमा घटेर खुलेको भएर अहिले बन्द हुँदा ग्रिन क्यान्डल देखिएको मात्र हो, तर घटेरै बन्द भएको छ। र घटेर बन्द हुँदाखेरि भोल्युम पनि घटेको छ भनेपछि भोलिका दिनमा यहीँबाट बढ्यो र भोल्युमसहित बढ्यो भने तपाईँको यहाँभन्दा तल जाने सम्भावना न्यून रहन्छ। होइन यहाँबाट भोलि लगातार घट्यो भने तपाईँको 880सम्म घटेर आउन सक्छ। सो यो एरियामा तपाईँले अब निस्किने भन्दा पनि बरु तलतिर आयो भने एभरेजिङ गर्ने, नभए भने चोलाएर कुरेर बस्ने, सर्ट टर्ममा गर्न सक्नुहुन्छ भने, त्यस्तो रिस्क लिन सक्नुहुन्छ भने सो योभन्दा 939भन्दा तल क्लोजिङ दिन थाल्यो भने एकचोटि निस्किने, भोलिपल्ट अथवा पर्सिपल्ट फेरि अलिकति सस्तोमा पाएको बेला लिएर बस्नुभयो भने त्यो पनि राम्रो हुन्छ है त। होइन यहीँबाट माथि गयो भने गइहाल्यो। जहाँसम्म बिएफसी, एसएफसिएल, एसआइएफसी, जिएफसिएलमा फसियो भन्नुभएको छ, कुन जोनमा लिएर फस्नुभयो मलाई थाहा छैन। पछिल्लो टाइम यही हिजो अस्ति भर्खरै अलिकति बढ्दाखेरि फस्नु भएको हो भने डराउनु परेन, होल्ड गर्नुहोस्, माथि जान्छ नै, तपाईँले प्रफिटमै बेच्न पाउनुहुन्छ। अघिल्लो हाईहरूमा, अस्ति नैको हाईहरूमा फस्नु भएको छ भने चाहिँ त्यो हाईहरूमा धेरै स्टकहरू नपुग्न सक्छन्। सो तपाईँलाई यति नै भने, अब कतिखेर फस्नु भएको थाहा छैन के भन्ने होइन। सो तल र अघिल्लो हाईहरूमा फसेर चाहिँ अहिले प्रफिट खोज्दै हुनुहुन्छ र डब्लुएसिसी कम गर्न खोज्दै हुनुहुन्छ भने म चाहिँ यो ठुलो घाटामा डब्लुएसिसी कम गर्नलाई सल्लाह दिन्न, बरु त्यो पैसा अन्य सम्भावना भएको स्टकमा लगाउनुहोस्, त्यताबाट कमाउनुहोस्, जहाँबाट कमायो भने कमाउनु नै हो होइन। र यी स्टकहरूबाट अलिकति मासतिर जाँदाखेरि जहाँबाट सप्लाई आउँछ नि त्यहाँबाट निस्केर अन्य स्टकहरूमा जाँदाखेरि हुन्छ। र एसएफसिएल, अब यो एसआइएफसीहरूमा डराउनु परेन, अरू अरूमा होइन। सो तपाईँले बिएफसीहरूमा पनि डराउनु परेन पछिल्लो टाइम हो भने, तर एसएफसिएलमा चाहिँ तपाईँ अलिकति सचेत हुनुपर्छ। एसएफसिएलमा चाहिँ यसको यो मर्जमा जाने, पोखरा फाइनेन्ससँग मर्जमा जाने भन्ने हल्ला चलिरहेछ, त्यही न्युजहरू आएको छ भनेपछि त्यही न्युज आएपछि ठुलो भोल्युमसहित घटेको छ भनेपछि यसको माथि जाने सम्भावना एकदम न्यून छ। सो योभन्दा नयाँ लोहरू बनाउन थाल्यो भने चाहिँ नबस्दाखेरि राम्रो हुन्छ, तर नयाँ लो बनाइहाल्ला जस्तो चाहिँ लाग्दैन मलाई तत्कालको लागि। त्यस्तै अर्को साथीले सेल, एकेजेसिएल, एनजिपिएल एनालाइसिस भन्नुभएको छ। सेलको कुरा गर्दाखेरि मैले हिजो अस्तिको भिडियो पनि भनेको थिएँ, घट्यो भने यो ट्रेन्ड लाइनसम्म 293को आसपाससम्म छ भने होल्ड गर्नुहोस्। यो यहाँबाट जाँदाखेरि माथि फेरि यो अल टाइम हाई र यो अघिल्लो यो जुन ट्रेन्ड लाइन बनेको छ माथि रेसिस्टेन्टको ट्रेन्ड लाइन, यही आसपासमा 364सम्मको आसपाससम्मको टार्गेट हो। यहीँबाट बढ्यो भने नि तपाईँलाई अहिले टार्गेट तत्कालको लागि यहीँसम्म हो, होइन अलिकति तल आएर बढ्यो भने पनि यो ट्रेन्ड लाइन भनेको 295को आसपासमा पर्छ। सो त्यो आसपाससम्मको करेक्सन भएर माथि जान सक्छ है त। त्यस्तै एकेजेसिएल एकदम सपोर्ट जोनमा छ, पहिल्यैदेखि यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरिराखेको छ, तपाईँले यहाँ देख्नुहुन्छ।
यो क्यान्डलहरू पनि यहाँ तल क्लोजिङ हुनै पाएको छैन है, सबैले यहीँ सपोर्ट लिएर माथि नै गएको छ। अलिकति तल आयो भने पनि माथि नै गएको छ भने आज पनि यहीँ आसपासबाटै माथि फर्केको छ भनेपछि यदि भोलिका दिनमा पनि घटेर यो ट्रेन्ड लाइनको आसपासमा आउँछ भने तपाईँले सस्तोमा पाउनुभयो किन्नुहोस् र होल्ड गर्नुहोस्। सर्ट टर्मको लागि हो भने तपाईँलाई अहिले टार्गेट यही नै हो 227को आसपास, होइन अलिकति लङ्गर टाइम फ्रेममा लिनुको लागि होल्ड गर्नुहुन्छ भने तपाईँले यो 273सम्मको टार्गेटहरू सजिलै भेटाउने सम्भावना छ। सो होल्ड गर्दाखेरि राम्रो, बाई गर्दाखेरि पनि अहिले सपोर्ट जोनमै छ। त्यसै गरी एनजिपिएलको बारेमा कुरा गर्दाखेरि एनजिपिएलमा मैले अस्ति नै ब्रेकआउटमा लिनुहोस् भनेको थिएँ, जो साथीहरूले लिनुभयो लिनुभयो। अब नयाँ बाईको लागि चाहिँ म रिकमेन्ड गर्दिनँ, जो साथीहरूसँग छ खातामा आइसकेको छ र कुनै पनि बेला 425लाई ब्रेकडाउन दिन्छ भने तपाईँहरू नबस्नुहोस्, स्टप लस हिट हुन्छ, स्टप लस गरेर निस्किनुहोस्। होइन यहाँबाट माथि जाँदाखेरि हेरेर बस्ने, कुन दिन वान क्यान्डल सेल आउँछ त्यो दिन निस्किने। त्यो किनभने यसको नेचर हेर्नुभयो भने तपाईँले यहाँदेखि माथि जाँदाखेरि यहाँदेखि नै higher high lower high higher high lower high higher high lower high higher high lower high गर्दै अहिले हायर हाई बनाएको छ भनेपछि अब यहाँभन्दा तल जान थाल्यो भने फेरि यहाँ पनि एउटा लोवर हाई बनायो, अब यहाँ फर्क्यो र फेरि यहाँबाट चाहिँ अब हायर लो निर्माण गर्न थाल्यो भने यसले डुबाउन सक्छ। सो अब यहाँबाट घटेर 425भन्दा तल आउन थाल्छ भने चाहिँ तपाईँहरू बस्नु उचित हुँदैन है त, यति नै भने। त्यस्तै अर्को साथीले सोध्नु भएको छ एसपिडिएल भनेर सोध्नु भएको छ। एसपिडिएल पनि सपोर्ट जोनमै छ, तपाईँले किन्न चाहनुहुन्छ भने यो जोनमा लिन सक्नुहुन्छ, यता सपोर्ट लिएर फर्किने सम्भावना छ। होइन भने पनि अलिकति यहाँ तपाईँले 50% लिनुहोस्, धेरै घट्यो भने यो ट्रेन्ड लाइनमा सपोर्ट लिएर फर्किन्छ नै, तर त्यो सम्भावना म अहिले तत्काल देख्दिनँ। सो यो जोनमा तपाईँले इन्ट्री लिन सक्नुहुन्छ र केही समय होल्ड गर्नुभयो भने तपाईँले अल टाइम हाईसम्मको टार्गेट 500 प्लसको टार्गेटहरू मिट गर्ने सम्भावना चाहिँ धेरै छ। त्यसै गरी अर्को साथीले सोध्नु भएको छ बिएनएचसी मेल र एमकेएचसी भनेर, मेलको अघि नै भनिदिइसकेको छु। बिएनएचसीको कुरा गर्दाखेरि यो चाहिँ अलिकति मिड क्याप छ, सो लकिन खुलिसकेको छ, तर यसमा भोल्युमसहित कारोबार हुँदाखेरि पनि माथि जान सकेको छैन भनेपछि यो एकुमुलेसन हुन अझै केही समय लाग्ने देखिन्छ। सो 481 भन्दा तल जाने सम्भावना कम देख्छु। घटेको बेलामा अब 481को आसपासमा तपाईँहरू इन्ट्री गर्नुभयो भने अहिले तत्कालको लागि 574 नै टार्गेट हुन्छ, होइन भने अहिले सर्ट टर्मको लागि चाहिँ यसमा इन्ट्री नगर्दाखेरि राम्रो देखिन्छ, यति नै भने यसमा। त्यसै गरी अर्को एमकेएचसी लो क्याप छ, फन्डामेन्टल राम्रो छैन र लक इन पिरियड खुल्दैछ, 2026 2 महिनामा चाहिँ लक इन पिरियड खुल्दैछ भनेपछि यस्तो स्टकमा चाहिँ इन्ट्री नगर्दाखेरि राम्रो। यसले अब अल्टिमेटली अहिले तत्कालको लागि हेर्दाखेरि 411 नै यसको लो होला, सो 411को आसपासमा आउँदाखेरि लिन सक्नुहुन्छ, तर तपाईँको टार्गेट भनेको अहिले तत्कालको लागि 499 नै टार्गेट हो। योभन्दा माथि गइहाल्यो भने अल्टिमेटली 548मा चाहिँ आँखा चिम्लेर निस्किए हुन्छ है, होइन भने यो जोनमा केही समय बस्न सक्ने देखिन्छ र लक इन पिरियड पछि माथि जान सक्ला। सो अहिले तत्कालको लागि लक इन पिरियड नखुल्लासम्म चाहिँ धेरै माथि गयो भने 548 भन्दा माथि गइहाल्ला जस्तो लाग्दैन, त्योभन्दा अगाडि 499 पार गर्नुपर्ने देखिन्छ। अहिले तत्कालको लागि यही नै एरियामा केही समय बस्न सक्छ। सो यति नै भने साथीहरूलाई, तपाईँहरूका पनि केही प्रश्न छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। भोलिको भिडियोमा समेट्ने प्रयास गर्नेछु। धन्यवाद।